नमस्कार, म मिङमार तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 14 मा रहेको सूचना र सञ्चारको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त।
स्वागत छ भाइ बहिनीहरूलाई आजको कक्षामा। आज हामी पाठ 14 अन्तर्गत सूचना र सञ्चार अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसनमा छौँ र आजको हाम्रो विषयवस्तुहरू रहेका छन् सूचना र सञ्चार भनेको के हुन् र यसको महत्त्व के हो र सूचना स्रोतका प्रकारहरू के के हुन्छन् र त्यसको बारेमा पढ्न गइरहेका छौँ र सञ्चारका प्रकारहरू के के हुन् हामी त्यसको बारेमा पनि जानकारी लिनेछौँ। आउनुहोस् आजको पहिलो विषयवस्तु सूचना भनेको र सञ्चार भनेको के हो र यसको महत्त्व के छन् त्यसको बारेमा जानकारी लियौँ। सूचना अर्थात् इन्फर्मेसन भनेको कुनै पनि विषयका बारेमा सङ्कलित जानकारी तथा तथ्याङ्कलाई नै हामी के भन्छौँ त भन्दाखेरि सूचना अर्थात् इन्फर्मेसन भन्छौँ। जस्तै हामीले आज विद्यालयमा गरेका क्रियाकलापहरू, विद्यालयमा पढाइएका पुस्तकहरूको बारेमा मैले एउटा कुनै टिपोट गरेँ या मैले चाहिँ कुनै विषयवस्तुमा मैले लेखेँ भने त्यो चाहिँ मेरो के भयो त सूचना भयो। अब त्यो सूचनालाई मैले तपाईहरुलाई जस्तो मैले अहिले यो भिडियो बनाउँदैछु, यो भिडियोबाट मैले तपाईहरुलाई जुन जानकारी दिइरहेको छु त्यो जानकारी दिनेलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई हामी कम्युनिकेसन अर्थात् सञ्चार भन्छौँ। जस्तो सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुलाई नै हामी के भन्छौँ, कम्युनिकेसन। जस्तो मैले पढाइरहेको चिज, मैले तपाईलाई सिकाइरहेको चिज त्यो चाहिँ सूचना भयो भने तपाईहरुले त्यो सूचना लिइराख्नु भएको छ र मैले यो सूचना तपाईलाई दिएको हुनाले त्यो चाहिँ के भयो त सञ्चार भयो। त्यसैले सञ्चार भनेको चाहिँ सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुलाई हामी के भन्छौँ, सञ्चार भन्छौँ। भने सूचना भनेको चाहिँ कुनै पनि दिएको अथवा हामीले चाहिँ जानकारी प्राप्त गरेर त्यसको तथ्याङ्क लिएको या जानकारी लिएकोलाई चाहिँ हामी के भन्छौँ, सूचना भन्छौँ है। अब जस्तो यो तलपट्टि हेर्दाखेरि हामीले सूचना दिएको सूचनालाई सूचनाका स्रोतहरू, जस्तै सूचनाका स्रोत धेरै धेरै हुन सक्छन्, जस्तै पुस्तक, पत्रिका, विद्युतीय माध्यमहरू, विद्युतीय माध्यम भन्नाले हाम्रो रेडियो, टेलिभिजनहरू हुनसक्छ अथवा मान्छे आफै पनि एउटा सूचनाको माध्यम हुनसक्छ। जस्तो म चाहिँ तपाईहरूको लागि सूचनाको माध्यम भएँ। र सञ्चार माध्यम भनेको चाहिँ जुन सूचनाका स्रोतहरूबाट आएको सूचनालाई मैले प्रसारण गरिरहेको छु या तपाईलाई चाहिँ पुर्याइरहेको छु भने त्यो माध्यमलाई चाहिँ सञ्चार माध्यम भनिन्छ। जस्तै टेलिभिजन, रेडियो, टेलिफोन, पत्रिका, सभा इत्यादि। र त्यसमाथि पनि जस्तो अहिले चाहिँ हामी इन्टरनेटको जमानामा छौँ भने यो इन्टरनेट भनेको अहिलेको चाहिँ सञ्चारको सबैभन्दा ठुलो के हो त, सञ्चार माध्यम हो। यो सञ्चार माध्यमबाट हामीले धेरै किसिमका सूचनाहरू चाहिँ के त पाइरहेका छौँ। अहिले यो सूचना र सञ्चारको माध्यमले गर्दाखेरि विश्वको कुनै पनि कुनाको मान्छेहरूसँग हामी कुरा गर्न सक्छौँ। त्यसै गरेर हामीले सूचनाहरू पनि आदान प्रदान गर्न सक्छौँ। जस्तै नेपालमा कुनै पनि डाक्टरलाई कुनै एउटा रोगको बारेमा चाहिँ नि उसलाई चाहिँ अपरेसन गर्न आएन या कुनै त्यो रोगको बारेमा पत्ता लगाउन सक्नु भएन भने उहाँले चाहिँ यहाँबाट सिधै अर्को देशको डाक्टरसँग चाहिँ छलफल गर्न सक्नुहुन्छ। त्यो भनेको सूचनाको आदान प्रदान भयो भने सूचनाको आदान प्रदानमा चाहिँ मद्दत गर्ने भनेको चाहिँ केले हो, सञ्चार माध्यमले हो है। सञ्चार माध्यमले चाहिँ त्यसमा धेरै ठुलो मद्दत गर्छ। त्यही भएर सूचना र सञ्चारको चाहिँ महत्त्व अहिलेको अवस्थामा धेरै रहेको छ। शिक्षाको लागि त झनै यो एकदमै महत्त्वपूर्ण चिज रहेको छ। त्यसैले यहाँ मैले यसरी देखाएको छु, ठाउँ कबाट कुनै पनि सञ्चालित सङ्कलन गरिएको तथ्याङ्क या जानकारीलाई मैले ठाउँ खमा पुर्याइरहेको छु र त्यो ठाउँ खमा पुर्याउनुलाई हामी सञ्चार भन्छौँ भने ठाउँ कबाट दिएको जुन चाहिँ जानकारी छ त्यसलाई हामी सूचना भन्छौँ है भाइ बहिनीहरू। अब हामी सूचना अर्थात् इन्फर्मेसनको चाहिँ प्रकारको बारेमा जान्न गइरहेका छौँ। सूचनाका स्रोतहरू धेरै नै रहेका छन् र त्यो सूचनाका प्रकारहरूलाई अर्थात् सूचना स्रोतका प्रकारहरूलाई हामीले विशेषतः तीन भागमा बाँडेका छौँ। तीन प्रकारमा, एक पुस्तक र आवधिक प्रकाशन, नम्बर 2 मा सन्दर्भ सामग्री र सामान्य सङ्कलन र नम्बर 3 मा छापा र विद्युतीय सामग्री। नम्बर 1 को पुस्तक र आवधिक प्रकाशनले के भन्छ त भन्दाखेरि पुस्तक भनेको के हो भन्दाखेरि जस्तो विभिन्न समयबाट सङ्कलित जुन हाम्रो जानकारी तथा तथ्याङ्कहरूलाई हामीले सङ्कलन गरेर छापेर राखेको चिजहरूलाई हामी पुस्तक भन्छौँ। जस्तो हामीले विज्ञान विषयमा विज्ञानमा योभन्दा अगाडि के के जानकारीहरू प्राप्त भयो, के के चिजहरू पत्ता लगाए, त्यो चिजको तथ्याङ्कलाई सङ्कलन गरेर प्रकाशन गरेकोलाई हामी विज्ञानको किताब अर्थात् विज्ञानको पुस्तक भनेर भन्छौँ।
है। त्यो पहिला नै दिएको, पहिला पत्ता लागेको जानकारीहरूलाई चाहिँ अहिले हामीले वर्तमानको परिप्रेक्ष्य, वर्तमानमा के भइरहेको छ र वर्तमानको स्थितिमा चाहिँ त्यो किताबहरूको महत्त्व अथवा त्यो किताबमा भएको जानकारीको के महत्त्व रहेको छ त्यसलाई चाहिँ हामीले के त जानकारी बटुलिरहेका छौँ। नम्बर 2 मा भन्छ आवधिक प्रकाशन। आवधिक प्रकाशन भनेको, आवधिक भनेको कुनै अवधिमा सधैँ भइराख्ने, जस्तो हाम्रो कान्तिपुरको समाचार सधैँ बेलुका 8 बजे आउँछ, त्यसलाई हरेक अवधि भनेको 24-24 घन्टाको अवधि, 8 बजेको समाचारको ठ्याक्कै आजको 24 घन्टापछि फेरि भोलि 8 बजेको समाचार कान्तिपुरमा आउँछ भने त्यो एउटा अवधि भयो। त्यो अवधिमा कुनै पनि अवधिमा एउटा निश्चित अवधिमा प्रकाशन भइराख्ने किताब या सूचना या दिइरहेको चाहिँ हाम्रो सूचनालाई चाहिँ हामी त्यसलाई के भन्छौँ, त्यसलाई आवधिक प्रकाशन भन्छौँ। जस्तै लक्षित योजनाको लागि निश्चित समयको अन्तरालमा प्रकाशन हुने। लक्षित योजना भनेको जस्तो 8 बजे कान्तिपुरको समाचार भनेको लक्षित योजना भनेको देशमा अर्थात् चाहिँ हाम्रो देश विदेशमा संसारभरिमा के के भइरहेको छ हैन, त्यो लक्षित समय, त्यो लक्षित योजनाको लागि निश्चित समय सधैँ बेलुकाको 8 बजे चाहिँ के त प्रकाशन हुने, अर्थात् त्यो चाहिँ सूचना प्राप्त हुनेलाई चाहिँ हामी आवधिक प्रकाशन भन्छौँ है। जस्तो कुनै पनि पत्र पत्रिकाले जस्तो साप्ताहिक भनेको हप्तामा एकचोटि आउँछ हैन, र कान्तिपुर भनेको दैनिकी आउँछ। यो दैनिकी, साप्ताहिक यो सबै एउटा निश्चित अवधिमा प्रकाशित हुने सूचनालाई चाहिँ हामी के भन्छौँ, आवधिक प्रकाशन भनेर भन्छौँ। त्यसै गरेर दोस्रो सूचना स्रोतको प्रकार छ सन्दर्भ सामग्री या सामान्य सङ्कलन भनेको। सन्दर्भ सामग्री भनेको चाहिँ जस्तो मैले विज्ञान विषयको लागि अर्थात् विज्ञान विषयमा पनि मैले मौसमको लागि मात्र कुनै पनि सामग्रीहरू या सूचनाहरू चाहिँ प्राप्त गरिरहेको छु या सङ्कलन गरिरहेको छु र त्यो सम्बन्धित हाम्रो जति पनि डाटाबेसहरू छ या त्यो सम्बन्धित जे पनि जानकारीहरू छ त्यो जानकारीहरूको सङ्कलनलाई नै हामी के भन्छौँ त भन्दाखेरि सन्दर्भ सामग्री। जस्तो मलाई व्हेलको बारेमा, ब्लू व्हेलको बारेमा थाहा पाउनु पर्यो भने मलाई चाहिँ विज्ञान विषयको किताब चाहियो या विज्ञान विषयको चाहिँ भिडियोहरू चाहियो या विज्ञान विषयको बारेमा मैले रेडियो टेलिभिजनबाट चाहिँ त्यो सूचना चाहिँ प्राप्त गर्नु पर्यो। त्यसले मैले विज्ञान सन्दर्भमा या ब्लू व्हेलको सन्दर्भमा चाहिँ सामग्री मैले लिएँ भने त्यो सूचनालाई चाहिँ हामी सन्दर्भ सामग्री। सन्दर्भ सामग्री कुनै स्रोतबाट र कुनै एक विषयमा, जस्तो हामीले कुनै एक विषयको लागि र कुनै स्रोतबाट, त्यो स्रोत चाहिँ निश्चित हुनु पर्यो। जस्तो मैले विज्ञान विषयको बारेमा जान्नु पर्यो भने मलाई विज्ञानको स्रोतहरू चाहियो, विज्ञानको किताबहरूको स्रोतहरू चाहियो। मैले कम्प्युटरमा गएर चाहिँ त्यो कुरा कम्प्युटर विषयको किताबमा मैले त्यो सूचनाहरू प्राप्त गर्न सक्दिनँ। त्यसैले त्यो स्रोत कहाँबाट आयो र कुन विषयमा छ त्यो विषयको लागि मात्र प्राप्त गर्ने सूचनालाई चाहिँ हामी सन्दर्भ सामग्री भन्छौँ। भने हामीले सबै चिजको, जस्तो मैले चाहिँ एउटा किताबको सङ्कलन गरेँ र त्यो किताबको सङ्कलनमा चाहिँ मैले सबै किसिमको चाहिँ जानकारी राखेँ, विज्ञानको विषयमा, कम्प्युटरको विषयमा, सोसल स्टडिजको विषयमा हैन, र अरू गणितको विषयमा, सबै विषयको लागि चाहिँ मैले सूचनाहरू एउटै किताबमा प्रकाशन गरेको छु, एउटै चिजमा मैले चाहिँ लिएको छु भने त्यसलाई चाहिँ हामी के भन्छौँ, सामान्य सङ्कलन भन्छौँ। जस्तै उदाहरणको लागि हामीले चाहिँ एउटा प्रश्नपत्रको सङ्कलन गऱ्यौँ। हरेक एसईई अथवा हरेक वर्ष प्रकाशन हुने कक्षा 5 को हरेक वर्ष 2071 सालदेखि 2075 सालसम्मको मैले प्रश्नहरू, विज्ञान विषयको प्रश्नहरू चाहिँ नि मैले सङ्कलन गरेँ। त्यसै गरेर मैले गणित विषयको पनि सङ्कलन गरेँ र सबै विषयको मैले चाहिँ पढाइ हुने सबै विषयको सङ्कलन गरेर एउटा किताब प्रकाशन गरेँ भने त्यो चाहिँ मेरो सामान्य सङ्कलन भयो है। र त्यसै गरेर सूचनाका तेस्रो प्रकार रहेको छ छापा। जुन कुरा छापिएर आउँछ या छाप्ने ठाउँ हो त्यसलाई हामी छापा भन्छौँ भने विद्युतीय सामग्री, जुन चाहिँ हामीले विद्युतीय सामग्रीबाट सूचना प्राप्त गर्छौँ त्यसलाई हामी विद्युतीय सामग्री भन्छौँ। जस्तै छापामा छापेर आउने चिजहरू, छापेर आउने सूचनाहरू जस्तै पुस्तकमा भेटिन्छ, पत्र पत्रिकामा भेटिन्छ र पुस्तकालयमा भेटिन्छ। यसलाई चाहिँ हामी छापेर आएको सूचनाहरूलाई चाहिँ हामी छापावाला सूचनाका स्रोतहरू भन्न सक्छौँ भने विद्युतीय सामग्री भनेको चाहिँ जुन हामी इन्टरनेटको कुरा गर्छौँ, इन्टरनेटमा हामीले ई पुस्तक, ई जर्नल, डाटाबेसहरू यो सबै कुराहरू भेट्छौँ र यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ, विद्युतीय सामग्री। किनभने हामीले विद्युतीय सामग्रीको मद्दतबाट चाहिँ हामीले सूचनाका स्रोतहरू चाहिँ हामीले लिइरहेका छौँ। यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ? यस्तो सूचनाका स्रोतहरूलाई चाहिँ हामी विद्युतीय सूचनाका स्रोतहरू भन्न सक्छौँ। अब हाम्रो आजको अर्को विषय सञ्चारका प्रकारहरूको बारेमा जानौँ। सञ्चारका प्रकारहरूलाई हामीले तीन विषयमा चाहिँ विभाजन गरेका छौँ र तीन विषयमा पहिलो विषय रहेको छ आन्तरिक सञ्चार। आन्तरिक सञ्चार भन्नाले हामी स्वयंमा हुने सूचनाको सञ्चारलाई पनि हामी त्यसलाई आन्तरिक सञ्चार भन्छौँ। जस्तो हाम्रो हात एक्कासी आगोमा पर्यो र त्यो आगोमा परिसकेपछि हाम्रो हात हटेर आउँछ, त्यो भनेको हाम्रो हातले चाहिँ दिमागलाई, हाम्रो मस्तिष्कसम्म चाहिँ त्यो सूचनाको सञ्चार लग्यो, यहाँ पोल्छ, यो तातो छ भनेर सूचनाको सञ्चालन मस्तिष्कसम्म गर्यो र मस्तिष्कलाई तुरुन्तै हात हटाइहाल भनेर मस्तिष्कले फेरि त्यो चाहिँ के त सूचनालाई हातसम्म सञ्चार गर्यो। यसरी आफू स्वयंमा पनि सूचनाको सञ्चार हुनेलाई चाहिँ हामी त्यसलाई आन्तरिक सञ्चार भन्छौँ। जस्तो हामी बजारमा गयौँ, धेरै कपडाहरू छ भने यो कपडा राम्रो, यो कपडा नराम्रो, यो लिन्छु म, यो लिन्न भन्ने यो आँखाले देखिसकेपछि, हामीले देखिसकेपछि हाम्रो मस्तिष्कले हामीलाई दिने सूचनालाई, यसलाई सूचनाको सञ्चारलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी आन्तरिक सञ्चार भन्छौँ। जस्तो हाम्रो मस्तिष्कले प्राप्त गर्ने सूचनालाई हामीले सञ्चार गर्ने भनेको, जस्तो हामीले कुनै पनि विषयको बारेमा कुरा गर्दा या आफ्नो आफ्नो विचारहरू राख्दाखेरि, त्यो राख्दाखेरि या आफूले सूचना दिँदाखेरि यो आफ्नो दिमागले आफ्नो शरीरलाई दिने सञ्चार अथवा सूचना दिने सञ्चारलाई नै हामी के भन्छौँ? आन्तरिक सञ्चार भन्छौँ है। र यो आफ्नो पर्सनल, आफ्नो व्यक्तिगत शरीरमा, मस्तिष्कमा हुने सूचनाको सञ्चारलाई हामी आन्तरिक सञ्चार भन्छौँ। त्यसै गरेर अन्तर्व्यक्तिक समाचार भनेको चाहिँ के हो त भन्दाखेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिलाई दिने सूचनालाई चाहिँ हामी के भन्छौँ? त्यसलाई हामी अन्तर्व्यक्तिक सञ्चार भन्छौँ। एउटा व्यक्तिबाट पाएको सूचनालाई अर्को व्यक्तितर्फ पुर्याइदिने त्यो सञ्चारलाई चाहिँ हामी के भन्छौँ? अन्तर्व्यक्तिक सञ्चार भन्छौँ। जस्तो हामी दुईजना साथीहरू कुराकानी गरिरहेछौँ, छलफल गरिरहेछौँ, अन्तर्वार्ता लिइरहेको छौँ या वाद विवाद गरिरहेको छौँ भने त्यो हाम्रो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ सूचनाको चाहिँ के त सूचना सञ्चार भइरहेको छ भने आफ्नो विचारहरू आफूले लिएको तथ्याङ्क तथा जानकारी अर्को मान्छेलाई दिइरहेको छ भने त्यसलाई चाहिँ हामी अन्तर्व्यक्तिक सञ्चार भनेर भन्छौँ। त्यसै गरेर आम समाचार छ। आम समाचार भनेको चाहिँ एकैचोटिमा धेरै व्यक्ति र धेरै ठाउँमा त्यो सूचनालाई हामीले सञ्चार गर्नेलाई चाहिँ हामी आम सञ्चार भन्छौँ। जस्तो रेडियो, टेलिभिजन हैन, यिनीहरूले एकै समयमा धेरै व्यक्तिलाई त्यो सूचनाको आदान प्रदान गर्न सक्छ र धेरै ठाउँमा पनि यो सूचनालाई चाहिँ हामीले के त प्रकाशन गर्न सक्छौँ या प्रसारण गर्न सक्छौँ। त्यसैले आम समाचार भनेको एकै पटकमा धेरै व्यक्ति या धेरै ठाउँमा हामीले चाहिँ सूचनालाई सञ्चार गर्दैछौँ भने त्यसलाई हामी आम सञ्चार भन्छौँ। र यो भनेको चाहिँ एकहोरो सूचना प्रविधि हो। जस्तो अन्तर्व्यक्तिक भनेको चाहिँ दोहोरो भयो, किनभने यसमा दुईजना मान्छे चाहियो कुरा गर्नुको लागि या सूचना चाहिँ आदान प्रदान गर्नको लागि भने रेडियो टेलिभिजनबाट चाहिँ हामीले चाहिँ के त दोहोरो हुँदैन कि एकहोरो सूचनाको प्रविधि हुन्छ। जस्तै हामीले टेलिफोन मार्फत, मोबाइल मार्फत हामीले कुराकानी गऱ्यौँ भने त्यो हाम्रो अन्तर्व्यक्तिक सञ्चार भयो, किनभने त्यहाँ दुईजना व्यक्तिहरू छ भने आम समाचारमा चाहिँ रेडियो टेलिभिजनले तपाईँहरूलाई सूचना दिन्छ, तर त्यो रेडियो टेलिभिजनसँग चाहिँ हामीले छलफल गर्न सक्दैनौँ है त भाइ बहिनीहरू। सञ्चारका प्रकारहरूमा तीन प्रकार रहेका रहेछन् र ती तीन प्रकारमा के के रहेछन्? आन्तरिक सञ्चार, अन्तर्व्यक्तिगत सञ्चार र आम सञ्चार। सञ्चार साधनको रूपमा कम्प्युटर आजकलको जीवनमा, हाम्रो अहिलेको जीवनशैलीमा चाहिँ कम्प्युटरको धेरै नै महत्त्व रहेको छ र यो कम्प्युटर चाहिँ हाम्रो हस्पिटल, स्कुल, अफिसदेखि लिएर हरेक क्षेत्रमा चाहिँ नि यो चाहिँ नि अहिले प्रयोग भइरहेको छ र यसको महत्त्व धेरै धेरै महत्त्व रहेको छ। आजकल हाम्रो जीवनशैली कम्प्युटर बिना चल्दै चल्दैन हैन। हामीले देशभरिमा भइरहेको चिज अर्को देशको मान्छेलाई सुनाउन सकियो या अर्को देशमा भइरहेको कुराहरू हामीले जानकारी लिन सक्छौँ। त्यो कुराहरूलाई सम्भव कम्प्युटरले गरेको छ र विशेषतः कम्प्युटरको पनि इन्टरनेटबाट हामीले कम्प्युटरमा धेरै चिजहरू राख्न सक्छौँ र त्यहाँबाट धेरै सूचनाहरू प्राप्त गर्न सक्छौँ। त्यसैले कम्प्युटर आजको सञ्चार साधनको रूपमा सबभन्दा महत्त्वपूर्ण साधनको रूपमा चाहिँ उपस्थित भएको छ। हस्त भाइ बहिनीहरू, आजको यो अन्तिम विषय सँगसँगै हाम्रो पाठ यहीँ सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु।
आजको गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ उदाहरणसहित सूचनाका स्रोतका दुई प्रकारहरूको बारेमा बयान गर्नुहोस्। नम्बर 2 मा सञ्चारका तीन प्रकारहरूको बारेमा बयान गर्नुहोला र नम्बर 3 मा सूचना र सञ्चारको महत्त्वबारे लेख्नुहोला। हस्त भाइ बहिनीहरू, आजको गृह कार्य सँगसँगै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरुलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerbak.edu.np। धन्यवाद।